हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हाम्रो न्यू च्याप्टर स्टार्ट गर्न गइरहेको छौँ र यो च्याप्टरको नाम हो गभर्नमेन्ट एकाउन्टिङ। अरू बिजनेस अर्गनाइजेसनहरू जस्तै गभर्नमेन्ट अफिसहरूले पनि, सरकारी कार्यालयहरूले पनि धेरै आर्थिक कारोबारहरू गर्छ, धेरै फाइनेन्सियल ट्रान्ज्याक्सनहरू गर्छ डे टु डे बेसिसमा। कति पैसा आयो, कति पैसा गयो, आम्दानी कति छ, खर्च कति भइरहेछ, बजेट कति छ र यही रेभिन्यू र एक्सपेन्डिचरहरूको रेकर्ड राख्नलाई एकाउन्टिङ सिस्टमहरू प्र्याक्टिस गर्छ, एकाउन्टिङ सिस्टमहरू युज गर्छ। डिफ्रेन्ट पिरियड अफ टाइममा डिफ्रेन्ट सिस्टमहरू प्र्याक्टिस गरिरहेको हुन्छ। न्यू एकाउन्टिङ सिस्टम नेपालमा 2019-20 विक्रम सम्वतमा आयो र त्यसपछि मात्रै एकाउन्टिङमा युनिफर्मिटी आयो। त्यसपछि गभर्नमेन्टले सिस्टमेटिक वेले रेकर्डिङ गर्ने, ट्रान्जेक्सनहरू र अडिट पनि गर्ने कुरामा जोड दिन थाल्यो। यही कारणले अफिस अफ अडिटर जेनरल पनि इस्टाब्लिस भयो 2016मा। न्यू एकाउन्टिङ सिस्टम अनुसार गभर्नमेन्ट अफिसहरूलाई दुई भागमा बाँडिएको छ, एउटा सेन्ट्रल लेभल र अर्को अपरेसनल लेभल। यसमा चाहिँ सबै गभर्नमेन्ट अफिसका लागि इन्टर्नल र एक्सटर्नल दुवै अडिटको व्यवस्था गरिएको छ। So this was about government accounting. Government accounting यो टपिकमा अझै डिस्क्रिप्टिभ फर्ममा हेरौँ, अझै डिस्क्रिप्सन हेरौँ। The government has to perform large number of financial transactions and the systematic recording of every transaction is equally important. Government अफिसहरूमा पनि गभर्नमेन्टले पनि धेरै ट्रान्जेक्सनहरू गरिरहेको हुन्छ। कति आम्दानी हुन्छ, कुन कुन सोर्सबाट कति कति ट्याक्सहरू कलेक्ट गरिरहेको हुन्छ। गभर्नमेन्टको आम्दानी भनेको ट्याक्स नै त हो नि, हैन? र कहाँ कहाँ खर्च गरिरहेको हुन्छ, हो त्यो सबै धेरै ट्रान्जेक्सनहरू हुन्छ र त्यसलाई सिस्टमेटिक रेकर्ड गर्नु त्यति नै इम्पोर्टेन्ट छ। Thus, in order to keep systematic record of financial transaction taking place daily, government follows a proper accounting system. दैनिकी रूपमा हुने फाइनेन्सियल ट्रान्जेक्सनहरूको सिस्टमेटिक रेकर्ड राख्नको लागि गभर्नमेन्टले एउटा एकाउन्टिङ सिस्टम फलो गर्छ जसलाई भनिन्छ government accounting. Okay, let's see the definition. The accounting system followed by government offices to keep the systematic record of revenue and expenditure of government is known as government accounting. यस्तो एकाउन्टिङ सिस्टम जुन गभर्नमेन्टले फलो गर्छ आफ्नो रेभिन्यू र एक्सपेन्डिचरहरूको सिस्टमेटिक रेकर्ड राख्नलाई, त्यसैलाई भनिन्छ government accounting. Government accounting is the process of collecting, recording, classifying, summarizing, interpreting and communicating the financial transaction of government offices. जसरी हामी कमर्सियल एकाउन्टिङमा, बिजनेस एकाउन्टिङहरूमा गरिरहेको हुन्छौँ नि, पहिला ट्रान्जेक्सनहरू के के भएको छ त्यो सबै कलेक्सन गर्छौँ, त्यसपछि त्यसलाई जर्नलमा रेकर्ड गर्छौँ र त्यसपछि त्यसलाई पोस्टिङ गर्छौँ, त्यो कुन कुन एकाउन्टको त्यो क्लासिफाई गरेर पोस्ट गर्छौँ, त्यसपछि ट्रायल ब्यालेन्स बनाइसकेपछि फाइनल एकाउन्टहरू पनि बनाउँछौँ। हो, गभर्नमेन्ट अफिसहरूमा पनि यसरी नै त्यो ट्रान्जेक्सनहरू सबै कलेक्ट गरेर त्यसलाई रेकर्ड गरिन्छ, त्यसपछि त्यसलाई क्लासिफाई गरिन्छ, सुमराइज गरिन्छ, इन्टरप्रेट गरिन्छ and then it is followed by all the government offices including ministries, department and other central and operating level government offices. यो चाहिँ सबै गभर्नमेन्ट अफिसहरूले गर्नै पर्छ, एकाउन्टिङ त गर्नै पर्छ, मिनिस्ट्रीहरूले पनि, डिपार्टमेन्टले पनि र अरू सेन्ट्रल एन्ड अपरेसनल लेभल अफिसेसहरू हुन्छ नि, हो सबैले गभर्नमेन्ट एकाउन्टिङ फलो गर्नै पर्छ। यो भिडियोमा हामीले हेऱ्यौँ गभर्नमेन्ट एकाउन्टिङको बारेमा, concept of government accounting, government accounting भनेको के हो, यो किन आयो हाम्रो देशमा, हाम्रो नेपालमा कसरी आयो र यसको डिफिनेसन।